ए ल ल ल, क्यान्डिड।
हामी दीप पनि प्रज्वलन गरे नै छौँ, क्यान्डल हामी बाल्दा बाल्दै पनि हामी मन्तव्यलाई अगाडि बढाउने छौँ, किनभने मौसमको प्रतिकूलताको बिचमा पनि हामीले एकबद्धता सहितको हामी यहाँ दीप प्रज्वलनमा सहभागी बनिराखेका छौँ। यसै गरी आफ्नो मन्तव्य राखिदिनको लागि समग्र नागरिक समाजका तर्फबाट, नागरिक समाजको समुदायको तर्फबाट प्रतिनिधित्व गर्दै इन्सेकका बागमती प्रदेशका प्रमुख आदरणीय कृष्ण गौतम सरलाई चाहिँ आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुशीलाजी। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका न्यायको लागि समर्पित रूपमा लाग्नुभएका साथी द्वन्द्वपीडित साथीहरू, नागरिक समाजका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आज हामी बेपत्ता पारिएका नागरिकहरूको लागि मनाइने अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। हामी शान्ति प्रक्रिया बाल्टी भएको 15 वर्ष पुरा भइसक्दा पनि 60 दिनभित्र सार्वजनिक गरिन्छ गरिनेछ भनेर लेखिएको विस्तृत शान्ति सम्झौतामा लेखिएको कुरा बेपत्ताहरूको अवस्था अहिले पनि अज्ञात छ। त्यसतर्फ राज्य र यसका जिम्मेवार निकायहरू अलिकति गम्भीर नभएको हामी हेर्छौँ। धेरै मान्छेहरू भन्छन् कि शान्ति प्रक्रियामा धेरै कुराहरू पुरा भइसके, सानातिना कुरा त हुन् नि भन्ने खाले कुराहरू गरिरहेको हुन्छ। महत्त्वपूर्ण कुरा त्यसमा पनि अझ बेपत्ता पारिएका नागरिकहरूको सवाल, त्यसका परिवारहरूको सवाल अझ गम्भीर सवाल भएको कारणले गर्दाखेरि यस्ता यी सवालहरूलाई र हामीले यो यहाँ पनि लेखिरहेका छौँ। यो अन्तर्राष्ट्रिय महासन्धि पनि छ, यसको बेपत्ता पार्ने कार्यविरुद्धको अन्तर्राष्ट्रिय महासन्धि, त्यसमा पनि अनुमोदन गर्नुपर्छ। हुन त नेपालले थुप्रै अन्तर्राष्ट्रिय।
15 वर्ष पुगिसक्दा पनि हामीले ती त्यति बेला बेपत्ता पारिएका हाम्रो व्यक्तित्व, हाम्रो आदरणीय मान्छे, हाम्रो प्यारो सदस्यले के गरेको थिए भन्ने विषय हामीले जानकारी नदिँदा, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा जानकारी नदिँदा र जो हिजो 2 वर्षको बच्ची अहिले आफ्नो बुवाको काखको न्यानो अनुभूति गर्न नपाउँदाको जुन विषयहरू छ, यो राज्यले अझै किन सुनिराखेको छैन त? यो विषयलाई हामीले आजको यो दीप प्रज्वलन मार्फत सरकारलाई खबरदारी पनि गर्न चाहन्छौँ र यो सँगसँगै हामीसँग द्वन्द्वपीडित समुदाय।
आउनुहुने सबैमा हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। विगत 2009देखि देश बलपूर्वक बेपत्ता पारेका मानव अधिकारहरू हनन भइरहेको अवस्थामा न्याय चाँडोभन्दा चाँडै प्रदान गर्नुपर्छ भनेर हामी एकबद्धताका साथ हामी आइरहेका छौँ। बेपत्ता पारेका व्यक्तिहरूको स्मरण गर्दै आज दीप प्रदर्शनमा आउनुहुने सम्पूर्णलाई हार्दिक
धन्यवाद सिल्का श्रेष्ठलाई। यसै गरी हामीलाई चाहिँ आदरणीय हाम्रो द्वन्द्वपीडित समुदायका सदस्यहरू तथा नागरिक समाजका समुदायका व्यक्तित्वहरूलाई।